छोरीलाई एक भारी घाँस ल्याइदिए नि सजिलो हुन्थ्यो कि भनेर लिएर आइदिएको। मच्छर लाग्छन्, झुल छ कि छैन छोरीको घर। एउटा झुल ल्याइदिएपछि मजाले सुत्दियो, दिनभरि काम गर्छे, रातभरि मच्छरले सुत्न पाउँदिन होला। छ कि छैन त घर? छोरी, छोरी को छौ घरमा? सम्धिज्यू,
ए क्या हो बुढी माउ, त्यो सम्झिज्यू भनेर बोलाउँछ।
ढोक गरे सम्धिज्यू।
ल ल ल ल ल ल ल ल ल ल, यो न्यासी गर्नु पर्दैन, फुर्ती गर्नु पर्दैन। अनि के हो त्यो छोरीको घरमा सम्धि भेट्नु आएको, अनि यो घाँस चाहिँ किन लिएर आयो नि यो घाँस?
ए सम्धिज्यूलाई रातभरि मच्छरले टोक्ला, सम्धिज्यू सुत्न पाउनु भएन होला भनेर मलाई त्यहाँ माथि कि एउटी क्यारे जुम्रीले दिथे, बुढी आमै झुल ओढेर सुत भनेर, अनि सम्धिलाई सम्झेर ल्याइदिएको मैले त।
ए
आउनु त, घाँस पनि ल्याइदिएछु।
ल बिसो ल बिसो।
ल छोरी कहाँ गई त मेरी?
छोरी त्यहाँ बाहिर घुम्न गएछ।
कहाँ गइछ घुम्न?
कहाँ गइछ भन्ने अब अनि सबै कुरो बताउनु त।
एउटै गुन्द्रीमा बस्न मिल्दैन के सम्धि?
सम्धीको घरमा आउँदा हेर, नाम चाहिँ पुतली सम्दिनी भनेको छ। सम्दिनी भेट्न आउँदा घाँस लिएर आएको छ। अनि यो बाह्रै मास बाह्रै काल एउटा एउटा न्यु पारेर भेट्नु आउनु चाहिँ के सम्दिनी हजुर?
कस्तो न्यु पारेर भन्नुहुन्छ है? घाँस छैन होला, अब छोरीलाई भ्याइ नभ्याइ छ, लैनो गाई छ, अब उहाँ आफ्नो बारीभरि घाँस छ, अनि काटेर ल्याइदिएको नि छोरीलाई सजिलो होस् भनेर।
अनि उहाँ आफ्नो घरदेखि लिएर घाँस लिएर आउनुपर्छ। यस्तो घाँस त हाम्रै बारीमा कति छ कति।
अब आफ्नो बारीको माया लायो, फाल्न मन लागेन, अब के गर्नु त, अब छोरीको गाईले खाला भनेर ल्याइदिएको। अब अलिकति ढेवा पाचेक घिउ पनि लगाउँला भन्ने सोचेर पनि आकियौँ के रे।
यो खुत्रु खुत्रु न्यु पारेर यहाँ आउनु पर्ने आवश्यक छैन।
कहाँ जानु त अब, भकी एउटी छोरी हो, अब यसैकोमा नआएर म अन्त कहाँ जाऊँ सम्धिज्यू?
अब भएको कहाँ जाउँ रे? यो न्यु पारेर यो यहाँ बसेर सधैँ हामी उपचार गर्न पनि सक्दैनौँ सम्धिनी। हेर्नुहोस्, अब यो एउटा एउटा बाना बनाएर यहाँ खुत्रु खुत्रु भेट्नु पनि नआउनुहोस्। अब भेट्ने कार्यक्रम गर्नुन्जेल, भेट्ने समय आउन्जेल त चट्ट आफ्नै घरमा बसेर काम गर्ने, यो न्यु पारेर आउनु पर्दैन। अब
न्यु पारेर आएको होइन सम्धिज्यू, अब आफ्नो घर कामै गरेर घर वरिपरि घाँस काटेर एक बारी घाँस, अब जुम्रीले दिएको झुल अब मेरो सम्धिले ओढ्नु होला भनेर ल्याइदिएछु झन्। किन रिसिनुहुन्छ मसँग यसरी?
यस्ता झुल त हाम्रै छ सम्धिनी, न्यु पारेर आउनुपर्ने आवश्यक पनि छैन। अब यसरी खुत्रु खुत्रु नआउनु है।
तपाईँले नआउनु भनेर नआउने हो र? मेरी एक्लै छोरीलाई तपाईँको छोरोले फ्याट्ट फकाएर त्यसरी पहिला लिएर आयो। अब घर ज्वाइँ बस्न पर्ने हो, उस्तै पर्ने हो भने म त ठुलो मनको मान्छे भएर ए भइगयो, अब उसको पनि बाउ छ भनेर घर ज्वाइँ बस्न कर गरिनँ। अब म त आउनु पर्यो के नि सम्धिज्यू।
हेर हेर, ठुलो मन रे, ठुलो मन भएको हेर्न, टाउकोमा फेटा बाँधेको जुरेली जस्तो चुच्चो, लुगा लागेको छ फ्याङल्याङ फ्याङ्ली आइमे जस्तो।
अब बुढेसकालमा योभन्दा कस्तो लाएर हिँड्ने हो र तपाईँले कस्तो लाउनु भएको र? के सम्धिनीसँग लुगाको तुलना गर्नुहुन्छ? नियत ठिक छैन क्या तपाईँको त।
हामी त आफ्नै घरमा बसेको सम्धिनी।
हामी नि कसका घर गयौँ र आफ्नै छोरीको घर आएका हम, आफ्नै घर जस्तै हो यो पनि मेरो। मलाई मेरो ज्वाइँले थपक्क गएर बस्नु आमा, तपाईँ केही गर्न पर्दैन, बस्नु खानु दुःख गर्ने जति मेरो बाउ छ, मेरो बाउले गर्छन्, बलियो छ मेरो बाउ। आमालाई कजाएर आमा बेलैमा मारिहालो, अब त बुढो हत्तीपत्ती मर्दैन, त्यसैलाई काम लाउने हो आमा पो भन्छन् ज्वाइँले त।
भन्छ हाम्रो छोरा कस्तो खालको छ भने थाहा छैन। यो 12 थरी न्यु पारेर छोरीको कुरा लिएर ज्वाइँको कुरा लिएर अनि यो बिना कामको त्यो बारीमा कुहिएको घाँस लिएर हिँड्नु पारेर चाहिँ आउनु पर्दैन सम्झिने। हेर्नुहोस् मेरो कुरा
कुहिएको घाँस कहाँ छ? यसलाई कसले कुहिएको घाँस भन्छ? लु हेर, यो कुहिएको छ, यो कुहिएको छ, यो कुहिएको छ। के कुरा गर्छौ तिमी? सोझो मान्छेलाई रिस उठाउने होइन है।
होइन सम्झिने, तपाईँले के भन्नुभएको क्या? यो घाँस लिएर जानु तपाईँ, घाँस यहाँ पर्दैन, देखाउनु ल्याएको यो त हाम्रै बारीमा छ नि घाँस।
कुन हिसाबले यो घाँस कुहिएको छ भन्नुहुन्छ त तपाईँले? कहाँ कुहिएको छ यो घाँस?
यो कुदैन, यो घाँस कुहिहाल्छ।
लात्ताले हान्ने, अर्काले दुःख गरेर काटेको घाँसलाई लात्ताले हान्ने, सम्झी सम्झी नभनी दिम।
सम्झिन सम्झिन नभनिदिउँ। अहिले खुरु खुरु न्यु पारेर आउने काम गर्ने होइन कि पहिल्यै छोरीलाई भन्नुपर्छ, ए छोरी त बिहे नगर यहीँ बस भन्नु नसक्ने। अनि पछि अब बिहे गरेर आएको अथवा भगेर आउँदाखेरि लेम्रो भेट्न आउने कुटुम्बको घरमा सम्झिने, यता लेमरेङ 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 यो जुरेली गोठ देखाएको थियो, जुरेली चरा देखाएको थियो, यो देखेर आउने होइन। अब
यहीँ बस्ने गरेर आएको म त, अब यहीँ बस्ने हो, म कहीँ जाँदिनँ। मेरो एउटा छोरी हो, तिमीलाई म घाँडो लाग्छ भने तिमी निस्केर जाऊ सम्धिज्यू। अब धेरै सम्धिज्यू सम्धिज्यू गरेर ढोकढाक गर्दा पनि तिमीलाई पचिन, अमनको मान्छे रहेछौ तिमी। यदि म यहाँबाट निस्केर जाने हो भने, मलाई नसहने हो भने परार साल जाँदा मैले तिमीलाई 2 किलो खसीको मासु किनेर खुवाएको थिएँ, त्यसको पैसा ल्याऊ मलाई। अब मेरो घर जाँदा कसरी दुईटा हातले लपर्काएर 2 किलो मासु भ्याएर आएको थियौ, बिर्स्यौ?
ए त्यही पैँचो उठाउनु आएको,
उठाउन पर्यो त के अरे त? मैले त मेरो छोरीको कमाइ खान आएको, तिम्रो के खाएको छु र? म तिमी मेरो घर जाँदा त मैले त मेरो कमाइ खुवाएको थिएँ। ल्याऊ मेरो 2 किलो खसीको मासुको पैसा ल्याऊ। अब
त्यस्ता खसीको मासु खाएको धाक लाएर फुर्ती लाएर यहाँ लेम्रे लिने त्यो खाना भएको माग्ने जसरी आउने होइन सम्झिने।
कसलाई माग्ने भन्यौ तिमीले? मलाई कुन हिसाबले माग्ने देख्छौ तिमीले?
हेर्नु हेर्नुहोस्, हिसाब किताब गर्दा त, तुलना गर्दा त माग्ने होइन, अझ अझ त्योभन्दा तल्लो स्तरको जस्तो देख्छु म त।
के को माग्ने भन्छौ? तिमी चाहिँ तल्लो स्तरको थियौ, मेरो छोरी आएर सम्हालेर तिमीलाई राजा जस्तो गराइदिएकी हो। मेरो संस्कारले जितेकी छोरी परितिर, नत्र तिमी माग्ने एक छाक चामल मागेर हिँड्थ्यौ, थाहा नपाएको हामीले। यसै हाम्रो छोरी फिर्ता लान खोजेको थियौँ ऊ बेलामा। कुरा गर्छौ।
त्यस्तो नभन्नु है सम्झिने।
मेरो छोरी झिकाउ यहाँ कहाँ छ? कहाँ लग्यौ मेरो छोरीलाई? मेरो छोरीलाई काममा पठाएर आफू बसी बसी खाएर बुङ्गुर झैँ मोटाएको छ।
हेर्नु सम्झिने, नाम चाहिँ नाम पनि फेरि नाम त के त पुतली, त्यसलाई सम्झिनै पर्यो।
औँला ठडाएर कुरा गर्ने होइन।
तपाईँ भन्नु नै पर्यो नि अब सम्झिने भएपछि त भन्नु मिलेन।
भन न भन, इज्जत नभएको, संस्कार नभएको, कुहिएको गल्लीको नालीको किडाले जे भने नि भयो, संस्कार हुनेले पो हो तपाईँ हजुर भन्ने।
यता सुन्नु,
मासेको खाल रहेछ, एकदम मासेको। बेकाममा मेरो छोरी यस्तोमा आएर फसी।
ए सम्झिने, तपाईँको दाँजो र मेरो दाँजो एउटै पुग्छ?
किन पुग्दैन? मेरो छोरीको कमाइमा तिमी रमाइ गरेर हिँडेछौ, के को ठुला कुरा गर्छौ? मैले त पाएको छोरी हो।
यहाँ मैले जोडेको सम्पत्ति त गरेर खान नसक्ने स्थिति छ।
के जोडेछौ तिमीले सम्पत्ति? लु भन त, के चाहिँ जोडेछौ?
ए
के छ तिम्रो? एउटा भाथान थाल गतिलो थिएन, नथाहा पाएको हामीले।
के छ र? त्यसो नभन। अहिले यहाँ सम्झिनीसँग यो ठुल्ठुलो बार्गेन कुरा नराख।
मुख देखा भेट गर्दाखेरि लगाइदिएको औँठी फिर्ता ल्याऊ हाम्रो। तिमी एकदम बेइज्जती मान्छे हैछौ, तिमीलाई सम्पत्ति दिएर काम रहेन रहेछ। औँठी नि फिर्ता ल्याऊ, घडी नि फिर्ता ल्याऊ।
हाम्रो त जन्मै बाबुबाजेदेखिको धनी मान्नेका नाति हौँ हामी।
लोपर रहेछ जात्ताबित्ती धनी।
अनि यति इज्जतै भएको भए, संस्कारै मान्ने भएदेखि त्यो बारीमा त्यो हेर, त्यो कुहिएको सुईको घाँस देखाउनु ल्याएको।
होइन, यसलाई कहाँबाट कुहिएको देख्छौ क्या तिमीले? यसलाई कहाँबाट कुहिएको देख्छौ? तिम्रो नाक के हो? खुवाइदिउँ, तिम्रो नाक के हो?
ल खाऊ तिमी नि खाऊ, यो भातको साथ त्यही खाऊ।
कुहिएको भनेको छ, कहाँबाट कुहिएको छ यो? मेरो छोरीलाई दिनरात कजाएर खाना पाखाएर पो तिमीलाई यो घाँसको महत्त्व छैन त। मेरो छोरी दिनरात नभनी घाँस काट्न हिँड्नेलाई यो एक डोको घाँसले कति राहत मिल्छ? यो मागी खाने जोगीलाई के थाहा?
माई खाने जोगीलाई के थाहा रे? अनि यस्तो घाँस के तरकारी पकाएर खानिदिनु ल्याएको छोरीलाई?
तेरो खालले त तरकारी चाहिँ खान्छ यो त, मेरो छोरीले त खान्न।
आफूले खाने रहेछ नि यहाँ देखाउनु ल्याएको। ल हेर यहाँ तरकारी ल्याउने घाँस के पकाएर खाने यस्तो? ठत् लाजा मर्नु के भन्ला गाउँलेले सुन्दाखेरि पनि। बिजोती
मेरो छोरी निकाल यहाँ, कहाँ लयौ? ए छोरी,
के छोरी लिएर जाने या?
लग्छु मेरो छोरी। अब यो अलक्षिणीलाई नि मैले पहिला नजा पहिला नजा कतिलाई छैनन् भन्दा नमानेर चार खुट्टा टेकेर आएकी, यत्रो भाग खाम्ला भनेर आएकी, अहिले अलक्षिणीले खाएर मरी होली नि भनेको नमानेपछि यस्तो हुन्छ। त्यही भएर आफ्ना बाबाले भनेको मान्न पर्छ, केही न केही बुझेर केही न केही जानेर यस्तो नगर है छोरी भनेर भन्छन् भन्ने कुरो बुझ्न पर्छ क्या। नबुझेपछि के लाग्छ कसको?
ए अहिले त सम्झिने। सुन्नुहोस्, तिम्रो छोरीले त के भन्छ मसँग, ए मेरो बाउको घरमा त बाउ पनि त्यस्तै माग्ने, आमा पनि त्यस्तै माग्ने, एक जोड लुगा लाउनु पनि नपाउने भनेर भनेर ए
त्यही भएर त यी यस्तो गतिलो लाएर बसेछौ। मैले सम्दी सम्दी भन्दैन है, मैले सम्दी भनेर धेरै सहछु यहाँ।
अहिले त सबै विरोध गरेर यहाँ त मजाले यहाँ त कति सुको कत्रो सम्पत्ति मालिक जमिनदार भनेर पो ठुल्ठुलो कुरा गरेर मक्ख गरी बसेको छ।
को जमिनदार?
अहिले
तिमी जोगी जमिनदार?
तिम्रो छोरीले भने सम्झिनी हामीसँग
तिमी जमिनदार रे?
खान पर्यो, लाउन पर्यो, बस्न सुख भयो त। अनि तिम्रो माई तिम्रो घरको भन्दा त हाम्रो त यहाँ कता कता स्वर्ग छ, स्वर्ग।
तिमीले भनेर हुन्छ? मेरो छोरीलाई म सोध्छु कहाँ छ मेरो छोरी? छोरी कहाँ गयो मेरो छोरीलाई? मेरो छोरी निकालो। ए छोरी, छोरी होइन, मेरो छोरी कहाँ छ भनेको, मेरो छोरी कहाँ गई?
ए छोरी त आमा आयो आयो भनेर हेरी, ए यता अलसिनको मुख हेरिदिनु भनेर कता गयो गयो, अब बोलायो भने चाहिँ आउँछ होला। अब बोलाउनु पऱ्यो, बोलाएपछि आमा भनेर आमाको
पापी, यस्तो पापी रहेछ र पो बेलैमा स्वास्नीलाई नि मारेको, मेरो छोरीलाई नि मार्ने भइगयो यसले। ए भगवान, के चाहिँ गर्ने होला? मेरो छोरी कहाँ गई? बर्बाद भयो अब।
हेर्नु सम्झिनी, तिम्रो त डाइरेक्ट भेट्नु आउँदैन, छोरी छोरी भनेर बोलायो भने चाहिँ बल्ल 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 तल्ल ए भनेर हेर्न आउला, नत्र आउँदैन आउँदैन।
कहाँ गई मेरो छोरी? पक्कै नै गोठै पठाएको होला यो मुर्दोले मेरो छोरीलाई। ए छोरी, छोरी,
छोरी मक्का परेर के हेर्दै छोरी, अब छोरी छोरी भन्दाखेरि त छोरीले कन्न देखाएर फर्केर मुख देखाउँदैन। त्यहाँ छोरी घर ल्याइ यस्तो घाँस छ्या के भन्ला गाउँलेले पनि। बिजोती कि हाम्रो घरमा हाम्रो चाहिँ बारी छैन कि, खेत छैन कि, जग्गा छैन कि, के भनेर ल्याएको त यो घाँस, के भनेर ल्याएको त, के सोचेर ल्याएको हो? घर एउटा आउने बाटो रहेनछ, न्यु पारेर खुत्रो खुत्रो आउनु पानी।
यो खोर्सानी पनि थोरै झार उम्रेनछ नि, पानी परेको परेको गरेर। के गर्नु, घाँस काटो, घर धन्दा गर्दा के गर्दा आएर हेरिरहन भ्याइँदैन। एक्लै भएपछि सबै कुरा आफै एक्लै भ्याउन पर्छ। यो सट्ट झार उखालेर गोर्दिन पाए त मजाको हुन्थ्यो, सुकाएर राख्न पाए हिउँदभरि खानालाई आनन्द हुन्थ्यो, किन्न पर्थेन।
छोरी, ए छोरी,
ए आमा आइपुग्नु भएछ फेरि। आमा
के गरेर मरिछस् है बारीतिर? बाह्रै मास यही बारी, बाह्रै मास यही बारी।
के गर्नु नि, यो झार थुप्रो उम्रेछ, खोर्सानी रोपेको हेर्नु न, झार थोरै उम्रेनछ, झार उखाल्न लागेको नि। कति बेला आउनुभयो आमा?
कति बेला आउँछु? भर्खरै आएको। तेरो ससुरोले देख्न सक्दैन मलाई, गइहाल भन्छ। तैँले त ए अलक्षिणी मागेर खाना लाउँथे मेरी आमाले, उहाँ म त यहाँ त जमिनदारको घर बिहा गरेर आए जत्तिकै भयो भन्थिस् रे त। माइतीको इज्जत राख्न सक्दिनस्?
कहिले भने हो आमा मैले त्यस्तो?
के थाहा कहिले भनिस्? तेरो ससुरोले भनेर मरेथ्यो के अरे अहिले मसँग।
मैले कहाँ त्यस्तो भन्छु त? मैले कहिले त्यो आफ्नो माइतीको बेइज्जत गर्छु मैले? नचाहिने नचाहिने कुरा गर्नुहुन्छ खालि।
नचाहिने कुरा मैले गर्छु कि तेरो ससुरोले गर्छ? ए ऋण गरी गरी त्यत्रो पढाएँ लेखाएँ, मेरो छोरीले ए कलम सिउरेर घुम्ने कुर्सीमा सुर्र सुर्र घुमेर खाली भनेर हौसला नभए कि कौस अलक्षिणीले यस्ता घर बिहे गरेर आएर अहिले हेर त यसको गति, यसको मती, थुक्क तेरो जुनी।
अब जहाँ जोसँग बे गरे पनि कलम घुमाएर खाना त हाम्रो देशमा यही त हो नि आमा, तपाईँलाई थाहा छँदैछ। कति कति पढ्नेले त कलम घुमाएर खाना पुगेको छैन र विदेश गएका छन्। अब मैले जब त्यो जब 10 पढेर के चाहिँ गर्ने हो र कलम घुमाएर?
त पनि त मरेका भए हुन्थ्यो नि विदेश।
अलि टन्न कमाउँथिस् पैसा।
अब के गर्नु, विदेश त जान्छु भनेको हो नि। विदेश गएपछि न तपाईँको मुख देख्न पाइन्छ, न एउटा घरमा भएको बुढो ससुरोको नि मुख देख्न पाइन्छ। जान त रहर त थियो नि, मलाई के खुसी हुन, पैसा कमाउन मलाई मन लाग्दैन र?
जाँगर सागर केही छैन काम गर्ने, बाना अनेक गर्छु भन्न।
जहाँ नभएको भएदेखि यस्तो खोर्सानीहरू रोपेर अनेक गर्थे, यति गर्ने यहाँ यति गरेको विदेशमा यति गरो भने त पैसा त जति पनि कमाइन्छ आमा।
हो गर गर्न त बाउआमा नि लग्छ नै अर्काका त, तैँले लग्न मिल्दैन बाआमा।
अब त्यस्तो बाबुआमा लान त खनाउन पर्यो सम्पत्ति झ्याप्प, अब त्यत्रो खनाउनलाई ए
गर कमाएर खनाउने हो त नि। जन्मिँदैखेरि अमेरिका जाने भएर को आएको थियो र?
अनि जानलाई चाहिँ हुन परेन सुरुमा
परेन यत्रो यत्रो उमेर जाँदासम्म एउटा अलिक गतिलो
कि दुनियाँले जसरी त्यो भिजिट भिसामा गर अनिखेरि त्यो दुनियाँ रोएर फेरि फर्किनु यी म काम नपाएर।
फर्किन, काम नपाए फर्की, मेरो छोरीले काम पाइन अब आई भन्छु म पनि, मन बुझाउँछु।
अहिले यहीँ बसेर गर्दा गर्दै त तपाईँले यस्तो गर्नुहुन्छ, झन् विदेशै गएर फर्केर आयो भने त तपाईँले त झन् काहीँ यसले त केही गरेर खान सकिन भन्नु होला।
हिँड घर हिँड, यो जाब यो जुठेका घर बस्न पर्दैन, यो गतिलो छैन, यो यसले तँलाई मार्छ कुन दिन, मैले यसको बानी बेहोरा चाल पाइसकेको छु, हिँड
अब जहाँ गयो नि त्यस्तै त हो नि हामी छोरी मान्छेलाई। अब कि त लोग्ने गतिलो पर्दैनन्, कि त सासु ससुरा गतिलो पर्दैनन्, अब त्यस्तै हो जहाँ गए पनि। हेर्नु आमा, अब नआउनु आइसके, अब बे नगर्नु गरिसके, जहाँ गए नि त्यस्तै हो हामीलाई। म त अब जस्तै भए नि पहिलो घरबार भनेको पहिलो घरबार हो, पछि भएपछि अब कोसँग जाने हो? ए पहिले त केही भयो भने पहिले तँलाई यही भएर त राम्रो नभएर घरबाट निक्लेकी रहेछस्, निकालिदिएका रहेछन् भन्छन्, झन् भन्ने बाटो हुन्छ।
भन्छन्।
हेर्नु आमा, म त कहीँ पनि जाँदैन, यहीँ बरु दुःख सुख गरेर खान्छु।
किन जान्छिस्?
खानालाई खाँचो छैन, दुःख छैन, काम त जहाँ गए नि त्यस्तै हो, गर्न परिहाल्छ।
गर्न पर्छ, बुद्धि विवेक केही नभए कि त्यस्तैसँग बिहा गरेर आई। ए अलि राम्रो घर, अलि राम्रो लोग्ने, अलि राम्रो देश जानु, हँ? ए अहिलेका जमानामा नि त्यही कुबेत कि कहाँ गह।
ए आमा,
ए दुनियाँका ज्वाइँहरू अमेरिकाबाट आइस्यो मेरो ज्वाइँ, जापानबाट आइसेको मेरो ज्वाइँ भन्छन्। ए आफ्ना तेरो ज्वाइँ कहाँ छ भन्दा कुवेतमा हुनुहुन्छ भन्न पर्ने मलाई हेर त लाजको मर्नु ठुक्क मेरो जुनी।
जहाँ गए नि जे गरे नि आफ्नो भाग्यले खाने हो क्या आमा। मेरो भाग्यमै राम्रो छैन भनेदेखि अमेरिकाको सँग गए पनि त्यो यत्तिकै सिद्धेर जान्छ। अमेरिकाबाट पनि अहिले दिनौँ दिन मान्छे गाउँ पठाएको थाहा छैन हो? त्यस्तो अमेरिकाकोसँग गयो भने नि भाग्यमा छैन भने फर्काएर पठाइदिन्छ क्या आमा।
भाग्य त आफूले बनाउने हो नि, अरूले हुन्छ र? सधैँ सधैँ अर्काको भर परेर भाग्य भाग्य भनेर हुन्छ धेरैतिर।
अनि तपाईँ पनि भाग्यमा भएदेखि त अलि खानदानीसँग बिहा गर्न पर्थ्यो नि त, किन यस्तैसँग बिहा गर्नु? तपाईँको चाहिँ कुन चाहिँ गतिलो थियो र?
हो त्यही मेरो बुद्धि बिग्रेर त तँलाई गतिलो साँचा भनेको नि। आमालाई धेरै नसिक है, कोचाइदिउँला अहिले। ससुरा बुहारी उस्तै छन्, बुद्धि नभएका गुवाकेहरू।
तपाईँकै यस्तै संस्कारले गर्दा यस्तो भएको हो क्या। धन सम्पत्ति जति भए पनि भाग्यमा नभएपछि छैन भनेदेखि जान्छ, सकिन्छ क्या। अर्काको आश गर्नु हुँदैन, आफूले पो दुःख मेहनत गरेर बनाउनु जमाउनु पर्यो त।
ए आजकल त खोइ डिभोर्स गर्दा पनि पैसा पाइन्छ र त, टन्न गर्दैन तेरो पहिला, अनि त्यही पैसाले विदेश त।
अब पैसा नि हुन पर्यो होला दिनलाई, पैसा भए त देला त, नभए चाहिँ के देला नि।
बुद्धि नभएकी गोरु।
त्यो मैले जतिसुकै पैसा लिएर डिभोर्स गरे पनि अब आफ्नो आफ्नो भाग्यको कुरा हो। भोलि त्यो पैसा एउटा गर्लम्म के रोग लाग्दियो भनेदेखि त्यो सिद्ध्याए पनि पुग्दैन आमा। अहिले त बरु जब रोग लागेको छैन, पैसा नभए पनि रोग लागेको छैन। मान्छेको पैसा हुने मान्छेको नि रोग लागेर कति करबौँ अरबौँ एक महिनामै सकिन्छ, तपाईँलाई थाहा छैन?
धेरै कुरा नजान क्या, धेरै कुरा नजान अलक्षिणी, हिँड उहाँ गसी अलि गतिलो जिन्दगी जिउलिस। सधैँ यो जुठेको उ गरेर बसेर हुन्छ भनेको, तेरैलाई भनेको तेरै भलो होस् भनेर
जाँदिनँ आमा म, अब नगर्नु बिहा गरिहालेँ। हेर्नु तपाईँलाई पनि झन् दुनियाँ छिमेकीहरूले भन्ने बाटो हुन्छ, तेरो छोरी त बिहा गरेकी पहिला गएकी थिए त, अहिले फेरि फर्काएर ल्याइछस् त के भयो भनेर भन्ने बाटो हुन्छ। हेर्नु आमा, मैले भनेको मान्नु,
भनन् कुहिले भनेर केही पनि हुन्न मलाई।
मैले भनेको मान्नु, तपाईँ चाहिँ बरु जानु हेर्नु, म त जाँदैन। म अब नआउनु आइहालेँ, जहाँ गए नि गरेर खान पर्ने हो। छोरी मान्छेले बिहा नगरिकन अब नहुने रहेछ, जोसँग भए नि जानै पर्ने रहेछ, जहाँ गए नि दुःखै गरेर खान पर्छ। दुःख मान्छेलाई रोगभेद नलागोस्, काम गरेर खानालाई एक्सर्साइज हुन्छ क्या आमा, झन् निरोगी भइन्छ काम गरौँ भनेदेखि। त्यो थुप्रेर मोबाइल हेरेर 24 घन्टा बस्यो भने मात्रै हो रोग लाग्ने, अनेक आँखा दुख्ने, ग्यास्ट्रिक हुने, हरेक हुने। काम गर भने त झन् एक्सर्साइज राम्रो हो।
हुन्छ
मान्छेले त्यही एक्सर्साइजको लागि उहाँ योगा जान्छन्, अनेक गर्छन्। अब तपाईँ
हिँड, भात पकाएर खुवा मलाई, भोक लाखा।
के को भात पकाउने नि आमा, अझै कति काम गोठको काम यत्तिकै छ, यो झार उखाल्न लागेको एकछिन भयो नि गर्छु भनेर तपाईँ धेरै उ नगर्नु क्या आमा। बरु
एउटी आमालाई भात पकाएर खुवाउन नसक्ने त कस्ती छोरी होस्। ए भगवान, कस्ती छोरी होस् त, कस्ता दिन पाएको मैले तँलाई पाम्दा दिन दैव कहाँ गथे होला भगवान।
मेरो ससुर दैव कहाँ जानु नि, दैव पनि गएका थिए होला नि अमेरिकातिर घुम्नलाई।
न एउटा गति
तपाईँ घर घर पकाएर खानु क्या बा। मेरो बा कस्ता छन् तपाईँलाई थाहा छ त नि, थाहा भइ भई फेरि किन घरिघरि आउनुहुन्छ त नि? उसै रिसिन्छन् बा उहाँ तपाईँको कारणले गर्दा मलाईसम्म उहाँ रिसाएर तेरो आमा यस्तो जहिले जहिले आउँछ खान पाउँदिनँ क्या हो उहाँ घरमा भनेर कस्तो घुर्की लाउँछन् हेर्नु आमा, मेरोसम्म बेइज्जत हुन्छ। त्यही भएर तपाईँ घरिघरि बरु म बेला बेलामा आइहाल्छु भेट्नलाई तपाईँलाई। अनि तपाईँ
अनि मलाई यो बुढेसकालमा हेर्न पर्दैन, तैँले भनेको मलाई पकाएर खान दिन पर्दैन।
अहिले त हात खुट्टा चल्ने छ त तपाईँको, हात खुट्टा नचलेको घडीमा त मैले गरमला त गुमुत सोर्न परे नि गरमला, हस्पिटल लान परे नि लगमला, जे जे गर्न पर्छ गरमला क्या आमा। त्यो बेलामा त अहिले हात खुट्टा चल्दा चल्दै तपाईँको उमेरको मान्छेहरूले त अझै पनि भारी बोकेर ए घाँसका भारी बोकेर हिँडिरहेछन् है, आमालाई गाह्रो हुन्छ।
मैले नि तेरोलाई घाँस लिएर आइदिएको थिएँ, तेरो ससुराले कुहिएको घाँस ल्याइस् त बुढीले भनौ।
अनि तपाईँलाई कसले मैले ल्याउनु भनेको थिएँ, यत्रो बाटो दुःख गरेर किन ल्याउनु भएको त?
त अलक्षिणलाई सजिलो होस् भनेर नि त राकसैले पो मलाई आमा गरिदिनेस् त।
त्यही
ए
तपाईँलाई झन् गाह्रो हुन्छ भनेर मैले गाई भैँसी सबै बेचेर बाख्रा साख्रा बेचेर
मेरो सम्पत्ति मासेर मलाई लुकाएर मेरो पैसा, मेरो 1 लाख परेको भैँसीलाई 50,000 पर्यो भनेर 50,000 खाएर बाख्रामा त्यस्तै नाफा खाएर तैँले तेरो घर खडा गरिस्, तेरी आमालाई रुवाएर तेरी आमाको दुःख पसिना खाएर तँलाई नि कति दिन पुग्दो रहेछ।
तपाईँलाई मर्न पर्दैन आमा, तपाईँलाई पाप लाग्दैन, भोलि बिहान तपाईँ मर्नु पर्दैन, त्यस्तो पाप अपराध बोल्ने।
हेरौँला म पनि, पाप लाग्दैन तँलाई चाहिँ मर्न नपर्दो रहेछ। एउटी बुढी आमालाई भात पकाएर ए आमा आइछन् म भात पकाएर खुवाउँछु, छैन ससुराले यस्तो भन्छन्। तेरो ससुरा खुब, तेरो ससुराले तँलाई पाएको, तँलाई हुर्काएको, मैले कति दुःख गरेर पाएँ हुर्काएँ। हँ अहिले त
तपाईँले नसक्ने बेलामा त म पकाएर खुवाउँछु, जे परे नि गर्छु भनेको छु त आमा। अहिले सक्दा सक्दै त मैले
म भोलि फ्यास मरेर जान्छु, अनि मरेर गएपछि त्यही पण्डित बोलाएर श्राद्ध गर, बाँचुन्जेल केही नगर। यही भएर पो छोरी पाएर केही काम छैन भन्दा रहेछन्। उ बेला छोरो पा भन्दा भन्दा पाइन। यस्ती अलक्षिणी यसलाई उही बेला बरु बोक्साले ल भए बरु मैले अर्को पान्थेँ होला।
मर्न त सबै मर्छन् आमा, भोलि न म मर्छु।
के गर्ने,
ऊ बेलामै घाँटी निबठेर मार्दा भए हुन्थ्यो त, किन राखेको त नि?
मार्ने जस्तै रहेछस्, मारिनछु, गल्ती गरेछु। एउटा भात दिन नसक्ने एउटी आमा आउँदाखेरि भात पकाएर खाएर जानु आमा,
होइन भात त दिन्थे, दिन त आमा नदिने होइन।
बेर लाग्छ। भोक बुझेर नदेसी के अर्थ?
बाले त्यस्तो गर्छन्, मैले पनि त खाएको छुइनँ त, बाले त्यस्तो गर्छन् तपाईँलाई थाहा छ त।
तेरै ससुरोसँग बस, त्यही तेरो ससुरो त्यस्तो गर्छ भनेर त हिँड छोरी वहीँ आमालाई पकाउलिस् खान्देलिस् बस्लिस् भनेको त। त्यही तेरो ससुरोसँग बस, मर गएँ म।
नरिसाउनु क्या हेर्नु आमा, म बरु भरे भोलि भेट्न बेला बेलामा आइरहन्छु।
लासरमा नभए आउन पर्दैन त, फर्केर नआएस्। म मर्दा क्रिया गर्न नआएस्। मेरो दाजुभाइ जेठाजुका छोरा आएर क्रिया गर्छन्, तैँले छुन पर्दैन मेरो लास। मलाई भात पनि तिनीहरूले खान दिन्छन्।
त्यस्तो भन्नुहुन्छ क्या आमा तपाईँले फेरि? जति गरे नि नहुने रहेछ यो छोरी मान्छेको जन्म चाहिँ बेकारै रहेछ। न घरमा ऊ ससुरालाई सम्झायो ससुरा नबुझ्ने, जति सम्झाए पनि तेरो आमा किन घरिघरि आउँछ भनेर उफ्रिन्छन्, निहुै त्यही पारेर एक महिनासम्म त्यहीमा घोचेर भनेर गाली गर्छन्। आमालाई सम्झायो आमा त्यस्तो गर्नुहुन्छ, केही गरे नि जे गरे नि छोरी मान्छेले गर्दा नै काटे पनि कोहीलाई केही गरेर खुसी पार्न नसकिने रहेछ। न अब बिहा गरेर आइहाल्यो, न अब आमा छन् बुढी आमा भनेर जम पनि अब दुनियाँले भन्ने बाटो हुने, अब बा पनि अब अर्काकै बाउ भए पनि अब आइसकेपछि आफ्नै बाउ भनेर गर्नै पर्यो। कसको मुख हेर्ने, कसको चित्त बुझाउने, हे भगवान् यो छोरीको जन्म चाहिँ कसैलाई पनि नगराइदिउन्। दिक्क लाग्छ कोही बेला त सम्झिँदा पनि आफ्नो घरको व्यवहार यस्तो छ, भद्रगोल खोर्सानीमा यत्रो यत्रो झार भएर पनि गोर्न भ्याइँदैन।
हेर हेर यहाँ सम्दिनी, मेरो पुतली सम्दिनीको उधिम पौरो प्रगति, यो के गरे होला, यो के गरे होला, यो भगवान्।
के हो फेरि यस्तो यो भद्रगोल?
ठक्क हे तरी बुहारी, तिम्रो आमाको काम हेर न, तिम्रो आमा पौरो, तिम्रो आमाको काम घरिघरि कहिले के बाना बनाएछ, कहिले के बाना बनाएछ, भेट्नु आएको छ। के है बुहारी, तिम्रो त आमा माइतीमा त के खाना नै पाउँदैन क्या हो?
त्यहाँ त्यही खाना नपाएको भएर म यो तपाईँको घरमा थच्चिन आएको, बुझ्नुभयो?
अब हेर न, यस्तो के हाम्रो खेतबारीमा चाहिँ घाँस छैन।
अनि लिएर आइदिइहालेछन् मायाले, मलाई गाह्रो हुन्छ अब छोरीले काट्न भ्याउँदिनँ भनेर ल्याइदिइहाल्नु भएछ त। तपाईँले फेरि किन अनि अनेक थरीको जवाफ भनेर पठाउनु भएको त? तपाईँले छर्नु भएको होला होइन यो रिसाले?
अब अर्थोक ल्याउनुलाई अब घर खानै छैन, अब यही घाँस भने ल्याउँछु भनेर देखाउनु ल्याएर न्यु भेट्नुलाई न्यु पारे होला तिम्रो मम्मी।
अर्थोक चाहिँ के ल्याउन पर्यो? यत्रो छोरी अब यत्रो जन्माएर चाहिँ यत्रो बनाएर दिएको छ त, अब तपाईँलाई के ल्याएर दिन पर्यो बा?
यसो म त कुटुम्बको छोरा भयो, तिमी त छोरी नि हो नि त।
मेरो आमाले केही ल्याउन पर्दैन, मैले गरेकै छु नि यहाँ आएर मर्ने गरी दुःख।
छोरी भेट्नका लागि मेरो छोरीले मैले सानोदेखिको यसो खाइ नखाइ घाँस उसले पालेको भनेर यसो केही चिज ल्याउन सक्छ नि। घाँस ल्याएको ठक्के भन्यो होला गाउँले,
तपाईँलाई त त्यो सुनको भकाडी ल्याएर दिन पर्थ्यो होला होइन?
सुनको भगारी भन्यो होइन।
तपाईँको छोरी हुन पर्यो नि, अनि बल्ल थाहा हुन्थ्यो क्या छोरीको माया कस्तो हुन्छ, छोरीलाई भेट्न जान कति मन लाग्छ भनेर तपाईँको छोरी भइदिए भए थाहा हुन्थ्यो। तपाईँको छोरी छैन, त्यही भएर तपाईँलाई के थाहा? त्यही भएर छोरीको महत्त्व नबुझ्नु भएको हो बा तपाईँले।
होइन होइन, म सबैको महत्त्व बुझ्छु, सबैको कुरा बुझ्छु। छोरी भेट्नु आउने यस्तो प्रकृतिमा आउने हो त, बिना कहाँ नाम हेरे पुतली, साइनोमा सम्धिनी, लुगा लाउँछ माग्ने यार।
अनि तपाईँको चाहिँ कुन चाहिँ गतिलो छ त? लुगाले के धन हुने? ती धनी धनीले चटक्क परेको सुनको लाएर हिँडे हुन्छन् लुगा? लुगा जस्तो सुकै होस्, मन चाहिँ सफा हुन पर्यो क्या, मान्छेको मन राम्रो हुन पर्यो। भित्र चाहिँ कालो छ भनेदेखि बाहिर राम्रो लुगा लाएर चाहिँ के गर्नु त? कोट प्यान्ट तपाईँले लाउनु भयो भने तपाईँको व्यवहार र संस्कार चाहिँ यस्तो छ भने के काम भयो बा?
ल ल बुहारी, धेरै ठुल्ठुलो कुरा नगर, मलाई भोक लाग्यो, छिटो गएर घरभित्र गएर भात पकाऊ।
आफैले पकाएको भने सकिन्थ्यो होला, हात खुट्टा त अहिले त चल्दैछ, हात खुट्टा लाग्न छोडेको भए पो त मैले पकाएर खुवाउन पर्ने हो। त्यो थुतुनो चाहिँ 12-70को आउँछ, चल्न सक्छ, त्यति खाना बनाउन सकिन्न के? म चाहिँ सुतेर बसेर तपाईँलाई खाना बनाउन लगाएको हो र बा? म पनि काम गरेरै त आएको, झार यत्तिकै भएछ त्यो उसमा खोर्सानीमा र गोडेर आएँ, त्यो सबै उखालेर। घरमा भएपछि त्यति यसो खाना बसाल्न सकिन्न?
अब तिम्री आमाले त छोरी पाएको थिएन पो आफै पकाएर खान्छ त, मैले त छोरो पाएको छ, छोरो ठुलो भयो, बुहारी बिहे गर्यो, मलाई पकाएर खानिदिनु पर्छ बुहारी।
त्यही त हो, छोरो पाउनेले जति चाहिँ अर्कैले पकाएर खुवाउनु पर्ने होला। महाराज भएर ऊ माथि झ्यालमा खुट्टा हल्लाएर बस्नु न, हावा खाएर किन यहाँ बस्नुहुन्छ तपाईँले त? छोरो पाएको मान्छे, छोरो न छोरी सकेदेखि जसले पनि गर्नुहुन्छ, छोरीले पनि गर्नुहुन्छ, छोराले पनि गर्नुहुन्छ। अहिलेको समयमा ऊ छोरीले प्लेन उडाएका छैनन्? अहिलेको समयमा कुन चाहिँ छोरीले गरेको छैन? छोरा अमेरिका गएका छन् भने छोरी नि गएका छन्, छोरा अस्ट्रेलिया गएका छन् भने छोरी नि गएका छन्, छोराले प्लेन उडाएका छन् भने छोरीले नि उडाएका छन्। सबैले गर्नुहुन्छ। तपाईँहरूको यही सोचाइ भएर चाहिँ छोरीले केही गर्न नसकेको हो, बुझ्नुभयो? छोरी मान्छेले बुहारी भएपछि यही चुलो चौकै गरेर बस्न पर्छ, बाहिर विदेश जान हुँदैन, अरू काठमाडौँतिर गएर केही गर्न हुँदैन, अफिसको काम गर्न हुँदैन भन्ने सोचाइ भएरै यो दुःख भएको आज, थाहा छ?
भयो भयो, सबै कुरा मैले बुझेँ बुहारी, त्यही भएर त अधिकार भएर त अनि निउ पारेर अनि खानाको लागि घाँस लिएर आएको त।
अधिकार त अधिकार भन्ने कुरो त त्यो लेखेर केही हुनेवाला छैन क्या बा। मन हुनुपर्छ मान्छेको, मान्छेको मनमा अधिकार भयो भने त्यो कागजमा लेखेर केही काम हुँदैन। कागजमा लेखेर के गर्नु? तपाईँहरूको जस्तो बुद्धि भइदियो भनेदेखि ऊ मेरो आमा रुँदै जानुपर्छ। तपाईँको बुद्धिले गर्दा अब के गर्नु?
हाम्रो
राम्रो तपाईँको बेहोरा भइदिएको भए त पकाएर नि खानिदिन्थे, बेहोरा एउटा छैन।
हाम्रो त छोरो भएर बुहारी आए, बुहारी खाना पकाऊ, यति तिम्रो नि अधिकार पाउँछ भने अनि तिमी किन बिहे गरेर आएको त? एउटा केटा ल्याएर चाहिँ घर राख्यो भने त हुन्थ्यो नि।
मेरो खुसी हो नि, चाहे घर ज्वाइँ राखौँ चाहे न घर ज्वाइँ त राख्ने त भनेको थिएँ, फेरि तपाईँको बुढेसकालमा बिजोक होला, बिजोक दुनियाँलाई किन देखाउने रमिता भनेर मात्रै म यहाँ बसेको। मलाई त बुढाले ऊ काठमाडौँ गएर एउटा अफिसमा काम गरेर बस पनि भनेका थिए भन्नलाई। अब सधैँ कचकच गर्छन् मेरो बाउ, त्यस्तै छन्, मलाई पहिल्यैदेखि थाहा भएको कुरा हो। काठमाडौँतिर गएर एउटा कोठा खोजेर बस, म पैसा पठाइदिइहाल्छु, तिमी पनि एउटा अफिसमा काम गर, आफ्नो लागि आफै कमाऊ भनेर भनेका थिए, नभनेको होइन। मैले त तपाईँको यो बिजोक हुन्छ यहाँ भनेर मात्रै बसेको हो।
तिमीले कसरी कुरा बुझ्छ है बुहारी, कुरा तिमीले किन नबुझे?
तपाईँले बुझ्न पर्यो नि, तपाईँको
बिहे गरेर ल्याउनुभन्दा अगाडि म हाम्रो छोराले पनि अर्को बुहारी सहनी पाउँथ्यो।
ए अर्को पाएको भए त नि, अरू आएको भएदेखि यो घरमा त तपाईँको घरमा 6 महिना पनि टिक्ने थिएनन् बा।
तिमी
मैले कति सहेर बसेको छु त त्यो मलाई थाहा छ नि, जति सहे नि नहुने रहेछ। अब तपाईँको मुख हेर, ऊ आमा रिसाउने, अब आमाको मुख हेरो तपाईँ रिसाउने, यो छोरी मान्छेले जे गरे नि सुख नहुने रहेछ। त्यो मेरो आमा आएकै थिए त भएकै थियो, एक छाक भात खान्थे जान्थे त, किन यस्तो गरेर पठाउनु भयो तपाईँले?
भयो भयो, जस्तो आमा त्यस्तै छोरीको व्यवहार हेर्न निकाल बुहारी।
तपाईँले बाध्य बनाउनु भएको हो क्या मेरो यो रूप तपाईँले देखाउनु भएको हो।
ल जति बारे गरे पनि यो लामो हुन्छ बुहारी, यो जति कहिल्यै सक्दैन। अब भोक लाग्यो खाना पकाऊ ल, अब भयो सिद्धि, अब यति अझै
म त पकाउँदैन, अब त खाना नि पकाउँदैन, केही पनि गर्दैन। म वाक्क दिक्क भइसकेँ। म कुन दिन यो घर छोडेर म काठमाडौँ गएर बस्दिन्छु है बा, यस्तै ताल हो भनेदेखि मलाई धेरै नउठाउनु। आमा रुँदै जानुभयो, म बस्दिनँ तेरो घर, तेरो ससुरोले यस्तो भन भनेर यत्रो बाटो यत्रो बुढी मान्छेले यस्तो गरम घाँस बर्खाको घाँस लिएर आइदिनु भयो, बिचरा गलेर आउनुभएको थियो होला। मैले एक छाक भात खाएर जानु आमा भन्न सकिनँ तपाईँको व्यवहारले गर्दाखेरि, बुझ्नुभयो? मेरो मन कति दुखेको होला मेरो आमालाई एक छाक भात नखुवाई पठाउँदाखेरि।
यता सुन, घरि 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 लमऱ्याङ लमऱ्याङ कहिले के न्यु गरेर आउँछ, कहिले के आउँछ, कुटुम्ब घरमा त्यसरी आउनु मिल्छ?
ए भगवान, मेरो आमाको चाहिँ को छ र कहाँ जाउन् त बिचरा?
आउने
अब एउटा सन्तान भने पनि सारा संसार जे भने पनि मै हो त। यसो कोही बेला मुख पनि देख्न मन लाग्छ होला, आए त, आएर के भयो त? तपाईँको यो घरै उठाएर लगिदिन्छु भनेका छन् र तपाईँले यो घरै दिन पर्थ्यो त।
ए बाबा, मेरो छोराले माग्नुभन्दा अगाडि मेरो बाउ आमा बाउ पाल्छु म बिहे गरेँ भन्नु सक्नु पर्यो नि त। आउने बेला चाहिँ खुसुक्कै आए, अर्काको अन्डरमा परेको थियो, अब बाआमा कुरा सुन्ने
ए तपाईँको छोरोसँग आएपछि चाहिँ मेरो बाबुआमा पनि मैले भन्न नपाउने, सबै जिन्दगी नै तपाईँहरूकै नाममा सुम्पिदिनु पर्ने मैले, त्यस्तो पनि हुन्छ बा?
त्यो भने मैले होइन।
यदि तपाईँको छोरालाई मैले, मेरो पनि आमा हो, तपाईँ पनि बाउ हो, मेरो पनि घरमा माइतीमा लगेर मैले तपाईँको छोरालाई राखेँ भने तपाईँलाई भेट्न जान मन लाग्छ कि लाग्दैन बा?
हाम्रो त हेर, हामी त पुरुष जात हो, हामी कहिले कहिले पनि अर्का घरमा बस्दैनौँ।
पुरुष होस् या लोग्ने होस्, मान्छेको मन चाहिँ राम्रो हुनपर्छ क्या। तपाईँको त पुरुष अनुहार पुरुष भएर के गर्नु, मन चाहिँ महिलाको भन्दा पनि गएको छ बा।
अर्काको छोरा गएको छ, क्या जाने छ है।
मैले त तपाईँको जे देखेको हो त्यही भनेको हो बा, मलाई त रिस उठ्छ यस्तो व्यवहार गर भने त।
आमाले यही, तिम्रो आमाले यही संस्कार सिकाएको छ, यही भन्नु भनेको छ।
तपाईँको संस्कारले चाहिँ हो, मेरो आमाले त राम्रो संस्कार दिएका थिए नि, धन जति भए पनि मन नभएपछि के काम भयो त?
ए मलाई त यता सुन बुहारी, मेरो सबै दिदी बहिनी इष्टमित्रले ओहो मेरो भाइ मेरो दाई कति राम्रो छ, बिना कामको सुहाउँदै नसुहाउने, बोल्दै बोल्नु पनि त्यो बोली पनि कता ठर्रा छ, के बुहारी भित्री आयो भन्छ। अनि मैले के भने हुँदै हुँदै अब छोरालाई मन परिहाल्यो भनेर चुप लाएर बसेको।
ए ल त्यस्तै हो भनेदेखि मलाई आमाले नि बोलाएका छन्, म माइती गएर बस्छु, तपाईँको छोरालाई कस्तो ल्याएर राख्नु हुने रहेछ राख्नु त। त्यसो भए
ए त्यस्ता धाक लाएर चाहिँ
कुन चाहिँ गतिलो चाहिँ ल्याएर राख्नु हुने रहेछ हेरौँला। तपाईँको यो घरमा नि तपाईँको व्यवहारले गर्दाखेरि तपाईँको बुहारीहरू अर्को छोरालाई बिहे गर्नु, छोरालाई अर्को बिहा गरेर ल्याउनु भयो भने 6 महिना टिकेछन् भने म ग्यारेन्टी दिन्छु
6 महिना 6 महिना होइन, भाषा काम गर्ने तरिका अर्कै लाइनको स्वभाव श्री स्वभाव भएको आउँछ। यता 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 ठाडा ठाडा खालका होइन क्या बुहारी।
आउँछन्।
अहिले के छोरा ल्याएर मैले बुहारी भने, छोराले ल्याएको, अब छोराले स्वीकार्यो भने त मैले बाध्यता पऱ्यो। ल कतिको सक्दा त हेर्नु म पनि।
हेर्नु न, मलाई रिस नउठाउनु, मलाई यस्तै गरी तपाईँले झन् रिस उठाउनु भयो भने बा म काठमाडौँ गएर बस्दिन्छु। तपाईँले जे भने नि के गर्नु, तपाईँसँग जिन्दगी बिताउन म बिहा गरेर आएको होइन, मलाई जिन्दगी बिताउने तपाईँको छोराले हो। तपाईँको छोराले मलाई राम्रो गरिरहेछन्, काठमाडौँ गएर बस भनिरहेछन्, एउटा यसो सानोतिनो काम गरेर बस, आफ्नो खुट्टामा आफै उभियो भनेदेखि राम्रो हुन्छ, कसैको वचन पनि सुन्न पर्दैन भनेर भनेका छन्। म त हिँडिदिन्छु नि, फेरि गएर बस्दिन्छु, हेर्नु नखोज्नु, गुमुतेकै ठाउँमा भएर बस्न पर्ला।
ए मेरो छोरा त तिम्रो जस्तो तिमी भन्दा त बुहारी 10 गुणाको बुद्धिजीवी छ। ए भोलि त यहाँ आइज, बस्नु पर्दैन भने छोरा आइहाल्छ, बिचली त कसको हुन्छ?
बुद्धिजीवी छ, बुद्धिजीवी। आफ्नो लागि त आफ्नो मान्छे राम्रो हुन्छ क्या बा। तपाईँको लागि तपाईँको छोरा राम्रो, मेरो आमाको लागि म राम्रो, सबैको लागि आफ्नो आफ्नो राम्रो हुन्छ क्या। जस्तो भए पनि आफ्नो छोराछोरी राम्रो हुन्छ।
राम्रो त हुन्छ, नहुने होइन। बुद्धि अनुसारको, व्यवहार अनुसारको, स्वाभिमानी अनुसारको, सहनशील अनुसारको, स्वभाव अनुसारको जान्छ क्या, त्यो बोली अनुसारको जाँदैन।
तपाईँको चाहिँ के चाहिँ संस्कार सहनशील चाहिँ के राम्रो छ ल भन्नु त? सम्दिनी यही हो, सम्दिनीलाई गर्ने व्यवहार तपाईँको। एक दिन सम्दिनी भेट्न आउँदाखेरि त्यस्तो गरेर घाँस छरिबरी पारेर त्यसरी रुवाउँदै पठाउनु चाहिँ राम्रो संस्कार हो बा? तपाईँलाई राम्रो जस्तो लाग्छ?
तिम्रो आमा मेरो सम्झिनी घरबाट आउँदा त्यो बारीको त्यो घाँस लिएर आउने, अर्कोतिर लुगा लाउँदा त्यो मागे जस्तो, शिर हेरे जुरुलीको जस्तो टाउको चुसो गरेको छ, बोली हेरे त्यो कागहरू राम्रो कराउँछ, त्यस्तो कराउँछ, त्यही अनुसारको छोरी पनि त्यस्तै कराउँछ, सबै त्यस्तै।
सबैलाई धन सम्पत्ति नै चाहिने रहेछ, धन सम्पत्ति नै प्यारो रहेछ होइन बा?
अनि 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 अर्को कुरो चाहिँ के भन्दाखेरि खोत्रो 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 लादा मुनु टोलले नै गाउँले नै के भने ए तेरो सम्झिने त के हो यस्तो खुरु खुरु कि घरै खान पाउँदैन कि मलाई पो इज्जत गयो।
यस्तो छोरी नहुनेलाई के थाहा छोरीको माया कस्तो हुन्छ भनेर?
हो
छोरी पाउन पर्छ कि त्यही भएर छोरी पाउन पर्छ भनेको, अनि छोरीको माया कस्तो हुन्छ भनेर जानिन्थ्यो क्या।
हो हो जाऊ छिटो, धेरै बार्गेन नगर, घर घर भात पकाऊ।
म त काम भने एउटा सिनको बाँच्ने केही काम गर्न जानेको होइन, दुनियाँ मैले गरेर खानिदिएको छु अनि ठुलो ठुलो कुरा गर्ने सुर्छ मलाई त।
ल भयो भयो, छिट्टो गरी भात पकाऊ है बुहारी। ज्यावा पनि अब मेरो तिम्रो बुहारी हो, आमाको बानी नराम्रो भने
अहिले भात पकाएर त्यो उम्लिँदा उम्लिँदैको भातमा चाहिँ थुतुनो लगेर जाग्दिउँला, मलाई धेरै नउठाउनु।
फेरि ठुलो नगर नि, तिमीले खाने थालमा छोरोले अर्को ल्याउला नि फेरि, होस् गर। यहाँ पारा र सम्झिनेको पारा हेर, यहाँ देख्नेमा लादा भयो के भन्ला लाग्यो मलाई। बारीको बुढो घाँस चिमटेछ अनि भेटभाट गर्नलाई ल्याउनलाई हातमा शोभा भएन, न्यु पारेर यहाँ ठक्क
तपाईँको त्यही पनि काट्ने ढङ्ग छैन, आफ्नै बारीमा भएको त कुनै दिन एक दिन पनि काट्न जान्नु भएको होइन। मेरो आमाले त त्यति भए पनि ल्याइदिएछन् काटेर।
भयो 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 भयो।
तपाईँको जाँगर त्यति पनि छैन, बुहारीलाई दिनदिनै काम गरेर गाह्रो हुन्छ बिचरा, एक दिन भयो नि एक डोको घाँस काटिदिन्छु भन्ने तपाईँको बुद्धि कहिले आएको छ?
ए बारी
मेरो आमाले त यत्रो पारी गाउँदेखि बोकेर ल्याइदिएछन्।
मलाई के भन्थ्यो तिमीले थाहा छ? ए यहाँ त मेरो आमा घरभन्दा त मिठाई खान पाउने, राम्रै लाउन पाउने, सुखै भनेर बार बार गर्ने।
अहिले तपाईँको थुतुनो च्यातिदिउँला है मैले, कहिले भने मैले त्यो चक्कु हालेर कानसम्म पुर्याएर अहिले ससुरानी नभनिकन म त
अहिले फोर्ती गरेर नि अस्ति बिहे गरेको सालभन्दा पछिल्लो साल गरेको कुरा थाहा छ?
तपाईँको दिमाग भए पो, तपाईँको दिमागै छैन, अनि जे पाए त्यही भन्नुहुन्छ।
ए मेरो आमा घरभन्दा त यहाँ त कति स्वर्ग, कति जमिनदार भनेर भन्ने आफै त्यसले भने होइन भन त।
जमिनदार नापेश्वर लागेर जमिनदार, यो जमिनदार यो पाखोबारी हुनुभन्दा त नभएकै बेस भए। यो जब पाखोबारीमा हुने केही होइन, दुःखै मात्रै हो।
ए
बरु यो जग्गा जमिन नभइदिएको भए त बरु काठमाडौँतिर गएर एउटा गरेर त खान पाइन्थ्यो। यहाँ छ भनेर अल्झेर बस्नु परेछ, न एक रुपियाँ पैसा कमाउन पाइएको छ न केही। तपाईँको दिनरात वचन सुन्नु परेको छ मलाई त।
त्यही भएर तिम्रो आमाको एउटा सहायता बस्ने घर त छैन होला, घडेरी पनि
त्यही त तपाईँकै घरमा आएर बस्नु भएको छ, त्यही घरेरी नभएर जे पाए त्यही नभन्नु है।
जग्गा भए त खान पाउँथ्यो है,
अहिले ससुरो नि नभने
जग्गा भए त हो मेरो बाख्रा हुन्थ्यो, कुखुरा हुन्थ्यो, गर्ने मान्छे छैन, बित्यो भनेर फुर्सदै हुँदैन थियो। जग्गै छैन होला, घडेरी छैन होला, त्यो अर्का काम गरेर खाएको होला, के हुन्थ्यो?
मेरो बुढी आमाले चाहे जग्गा गरून् चाहे वस्तुबाउ गरून् जेसुकै गरून्, तपाईँलाई के मतलब भयो? किन चासो क्या मेरो आमाको? मैले बेच्दिया हो, भैँसी पनि मैले बेच्दिया हो, गाई पनि मैले बेच्दिया हो, बुढी मान्छे किन एक्लै गर्नुहुन्छ भनेर भयो?
ए बेच्यो, बेचेको
मेरो खुसी हो। यहाँ भए पनि कुन छ तपाईँले केही गर्नु भएको? सबै मैले गर्न परेको त छ नि। मेरो बुढी आमाले किन एक्लै गर्थिन् त?
भन्ने बेला बिहे गरेको पहिलो साल चाहिँ हो यहाँ स्वर्ग राम्रो खान पाउने भन्ने, अहिले इज्जत राखेर मैले बेच्दिएँ हो। हेर यहाँ
बेचिदिएको मैले। ओह आमाले अझ उहाँ आमाको नि नजाति हुन परेको छ। आमाले नि उहाँ ए 1 लाखमा भैँसी बेचेर मलाई 50,000 दिस् तैँले नाफा खाइस् भनेर गए।
त्यो त धाग लाउनु परेको नि
सबैको मै नजाति हुन पर्ने रहेछ, मै बिचमा भए। म त कोही बेला त यस्तो लाग्छ कि कसैको मुख नदेख्ने ठाउँमा गएर आनन्दले बसौँ जस्तो लाग्छ। तर पनि के गर्नु, आफ्नो आमा हो, जन्म दिने आमा, माया लाग्छ। अब तपाईँ पनि बाउ हो, माया लाग्छ, त्यही भएर मात्रै यहाँ हरेक कुरा सहेर बसेको हो क्या बा मैले। म त कोही बेला वाक्क लाग्छ कतातिर गएर मरौँ कि कतै आनन्दले एक्लै गएर बसौँ कि जस्तो त लाग्छ। अब के गर्नु, सकिने रहेछ।
होइन। किन आमाको जस्तै व्यवहार गरेर खानाको लागि काम गर्नुको अल्छीले के मर्नु भन्ने कि काम गर्नु दुःखले भोको,
तपाईँहरूको व्यवहारले गर्दा के वाक्क भएर बा,
काम गर्नुको दुःखले भोको बस्यो, भोकोले जोगी भने जस्तो हो क्या।
काम गर्नुको दुःखले त किन हुन्छ र? यत्रो दुःख गरेको छु एक्लै संसारै।
हामी त्यता खालको होइन, हामी त को टोलमा गाउँमा मान्ने भएर बसेको मान्छे, मान्ने जुन्ने भएर बसेको मान्छे, ए त्यस्ता बुद्धिले यहाँ टक्छ खान्छ, म सक्छु बा आमालाई जस्तो पेल्छु भनेर भन्नु खोजे होला बुहारी। त्यस्ता त एक अंश पनि ठाने हुँदैन, एक अंश।
तपाईँकै जित भयो बा, तपाईँकै जित भयो। म तपाईँसँग सक्दिनँ, कुरा गर्न नि सक्दिनँ, त्यही भएर म बरु एक दिन हिँडिन्छु निक्लेर, आनन्द हुन्छ।
त्यही भएर त अनि
मान्छेहरू किन सासु ससुरालाई छोडेर, बुढाबुढी सासु ससुरा छोडेर काठमाडौँ गएर बस्छन् होला भनेर सोच्थेँ म, तर यही भएर रहेछ क्या अहिले आएर बल्ल थाहा भयो। अब न बाबुआमाको मुख हेर्ने न सासु ससुराको मुख हेर्ने, कोहीलाई चित्त बुझाउन नसकिने रहेछ, त्यही भएर जाने रहेछन्, बुझ्नुभयो?
ए तिम्रै आमा जस्तो बुद्धि गऱ्यो भने त भात खानु पनि गाह्रो छ।
मेरो
सधैँको सबैको जस्तो त्यस्तो हुँदैन, त्यस्ता हुँदैन। कोही त एकदम बुद्धिजीवी राम्रो हुन्छ।
आमाको भन्दा तपाईँकै गएको बुद्धि छ के भन्नु।
मेरो बाबुआमालाई देउता भने पनि, मन्दिर भने नि, सरस्वती भने पनि धरती मातामा जन्म दिएको मेरो भगवान् भनेर मान्छ। ए यस्तै तिमी जस्तै छोटा नीति भएको त कसले मान्ने, कसले गर्ने भन्न पनि लाजा मर्नु त। म त बोल्नु पनि सक्दिनँ, म त के भन्ला। अब कुरा सुन्दा नि म त तिन छक पर्छु बा।
छोरीलाई लुगाको खाँचो हुन्थ्यो होला, आफूले वहाँ राख्दा राख्दै कुहिने हो। जति भनाभन गरे नि, जति मुखामुख गरे नि, एउटै छोरी हो, माया लाएर मर्ने जस्तै हुन्छु। यत्तिकै घरमा भयो नि त्यही छोरीले लिन्थे, त्यही छोरीलाई चाहिन्थ्यो जस्तो लाग्छ। के गर्ने है, के गर्नु, बुढेसकाल आयो, हिँड्न गाह्रो, बसे उठ्न गाह्रो, उठे बस्न गाह्रो, पकाएर खान नि सक्दैन। यही दुईवटा खुट्टा चले हा कहिलेसम्मलाई हो, त्यहिलेसम्म हिँड्ने होला, त्यसपछि कहाँ के गर्ने हो।
पुतली नाम सम्झिनी परे। दिनै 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 एउटा एउटा न्यु पारा छ, एउटा न्यु पारा छ, भेट्नु आएको छ। अब आज पनि आउने होला। आज त के बाना बनेर आउने होला हाम्रो सम्धिनी। त मलाई लाजा मर्नु भयो। ल एक दुई महिनामा एकपल्ट आउनु, चाडबाडमा आउनु होइन, दिनै लमराङ लमराङ कुकुर जस्तो आगा आए गर्छ। ल हेर ल हेर ल।
सम्धिज्यू नमस्कार।
नमस्कार सम्धिनी, नमस्कार। ल भयो भाग्यमानी। होइन यो आज चाहिँ के ल्यायो, यो कहाँबाट के माया ल्यायो सम्धिनी तपाईँ?
ए त्यहाँ लुगा थियो अलिकति, छोरीलाई काम लाग्ला भनेर लिएर आएको। ए सम्धि उठ्नु त,
यो फर्काउनु फर्काउनु, त्यसरी फर्काउने होइन सम्धिनी, यसरी फर्काउने के, ए कुसाइद गरी फर्काउने होइन के।
एकै ठाउँ बस्न हुन्न। ए
यति फर्काउँदा नजाने सम्धिनीले अनि अर्थ के गरी खाला?
अलग्ग बस्नु, अलग्ग खाए जिन्दगी हालेँ, के छ र,
त्यो अर्काकै भरमा त हालेर छ नि, आफ्नो भरमा होइन।
कसको भरमा हाल्ने हो र, लोग्ने लापत्ता भइगए पैसामै। इ छोरीलाई बार्न हुन्छ भनेर, सिरानीको खोल हुन्छ भनेर ल्याइदिएको।
होइन होइन, यो के गरे सम्धिनी तपाईँले, यो के गरे यो?
ए
अनि कहाँ के माया ल्यायो कि किन ल्याएको यो?
मागेर किन ल्याउँछु र सम्धिज्यू, मागेर किन ल्याउँछु?
सयदाको त्यो कतातिर मिर्गाको त्यो टिपे ल्याएको होला।
होइन, माथि काली आमै थिइन् नि, तिनी मरिन्। अनि तिनी मरेपछि उनको छोराहरू यहाँ नबस्ने रे। अनि अब यी घरको सामान अब तपाईँ नि हाम्रो आमा जस्तै हो, फाल्नभन्दा तपाईँलाई काम लाग्छ लिनु सामै भने, अनि
अनि त्यो त अनि तपाईँलाई काम लाग्छ भनेपछि अनि सम्धिनीले घर लिएर जानु पर्दैन त। अनि यहाँ त किन लिएर आएको त यो?
यहाँ छोरीलाई काम लाग्छ भनेर ल्याएको नि सम्धिज्यू।
हाम्रो बुहारी त यस्ता अर्काले फ्यालेका छोडेका टिपेका लुगा लाउने खालको बुहारी बनाएको छैन अहिले त।
यो लाउने लुगा होइन हजुर, लाउने लुगा होइन, यो झुन्डाउने हो ढोकामा।
तन्ना होला यो, तन्ना।
यो ढोकामा झुन्डाउने हो क्या सम्धिज्यू।
ओ ढोका तन्ना तन्ना त्यति
ढोकामा तन्ना चाहिँ कसले झुन्डाउँछ हौ, नदेखेकालाई के गरेर बुझाउने?
अलिअलि देखेको बुझेको चाहिन्छ छोरी, त्यस्ता ठाउँ नफाल भन्दा छोरी मानिन।
अब सम्झिनीले लिएर जानुहोस्, सम्झिनी यो तपाईँलाई लिएर जानुहोस् घरमा, ओढ्नु पनि भयो ओछ्याउनु पनि हुन्छ।
के गर्ने, चाहिने कुरा नगर्नु।
यो जाडोमा
यो यहाँ छोरीलाई हो। छोरी, ए छोरी,
छोरी उहाँ बारीतिर गएछ काम गर्नु
कति बारीमा पठाउँछौ मेरो छोरीलाई? कति तिमी थेचिएर खाएर बङ्गुर जस्तो भइसक्यो, मेरो छोरी दिनकै बारीमा जान पर्ने।
भर्खरसम्म। ए अहिले त के गरौँ बा कसो गरौँ बा भनेर फुर फुर फुर्केर काम गर्न गएछ अहिले त। तिमी जस्तो अल्छी होइन के?
मेरो छोरी लिएर आइदिने सम्धि, मलाई धेरै भोक लागेछ, मैले हिजोबाट केही खाएको छैन।
सम्झिनी केही खाएको छैन भनेर त्यहाँ दलानमा आएर लम्पसर परेर यो हत्ते कसलाई देखाएको, यो
मेरो छोरीलाई देखाउन आएको, तल चिमीले देख्न पर्यो नि त्यसको आमा कुन दुःखमा छे, कस्तोमा छे।
के देखाउनु आएको?
दुनियाँको बाउ स्याहारेर बसेर हुन्छ, आफूलाई जन्मदेखि आमा स्याहार्न पर्दैन।
स्याहार्नु पर्ने राजा कहाँ छ भने त बिहे गर्न नपठाइदिए हुन्थ्यो त सम्झिनी।
अब फिर्ता लग्छु म मेरो छोरीलाई, लान्छु नि।
ए फेर त लाने।
तिमीहरू जस्ता चोरका घरमा राखेर अर्थ छैन।
यता सुन सम्झिनी, त्यसरी छोरी फिर्ता लयो भने मेरो छोरालाई बिहे गरिदिन्छु अर्को, थाहा छ?
गरिदेऊ न गरिदेऊ, अहिले गरिदेऊ।
गर्छु।
मेरो छोरी यहीँ हुँदा बिहे गरिदेऊ त, अनि त्यस पछाडि हेरौँला कस्तो ल्याउँदो रहेछौ। मेरो छोरीले जसरी टिकेर गरी खान्छ कि खान्ने, के गर्छ अनि हेरौँला। अनि
ए यतिको लाइनका लाइन छ,
लाइनका लाइन, तिम्रा लाइनका लाइन कहिले हुने रहेछ?
कोठीमा गएर लुगा छान्नु जस्तो,
हो, तिम्रा बुहारी पनि त्यस्तै कोठीबाट ल्याए जस्तै आउने हुन्।
अनि उता केटीहरू लाइन ए लौ न लौ, के हो त मेरो छोरी छैन भनेर यो कानले थाम्नु नसक्ने गरी बोलिरहेको छ। हेर यहाँ छोरी घरमा आएर कहाँतिर कसले ल्याएको त्यो फालेको कपडा ल्याएर
फ्यालेको होइन, दिएका हुन् मलाई, मैले मागेको नि होइन।
लाज।
लग्नु भने हाम्रो घर आमा मरिगे, आमाको मरेको मान्छेको लुगा घरमा राख्न हामीलाई मन लागिन भने के हुन्छ र, मान्छे मरेर गएर लुगै राख्न नहुने त केही हुन्न, ल्याऊ मेरो छोरीको घर लगिदिन्छु भने मैले पनि अनि ल्याइदिएको हो। झ्याल ढोकामा झुन्डाउने कुरा हो।
यता सुन सम्झिने, यो हत्या गरेर बस्नुभन्दा पर्छ आफ्नै घरमा लगेर ट्याक्क राख्दा जाडोमा ओढ्नुहुन्थ्यो, राति जाडोमा ओछ्याउनुहुन्थ्यो।
म त ज्वाइँले पठाइदिइहाल्नुहुन्छ नि, तिमीले ओढ न, तिमी नाङ्गै बुङ्गै हुन्छौ।
ए यता ज्वाइँको छोरीको इज्जत फ्याल्नका लागि थोत्रा काँत्रीको टिपेर कसले दिएको कपडा बोकेर यहाँ खुत्रो खुत्रो नआऊ बाना बनाएर
बाह्रै मास नआउन आउन भन है, मैले रिको मान्दैन। के को नआउने, किन नआउने? तिमी को हो र यहाँको नआऊ भन्नलाई?
के नआउनु पर्यो?
हँ, म मेरो
यो घरको मान्छे हुनु।
के भयो फेरि?
छोरीको घर आउन नपाउने?
ए हेर तिम्रो आमाको गतिविधि, कहाँतिर कसले दिएको लुगा टिपेर ल्याएर यहाँ बिजो गरेर देखाएको छ यहाँ। यस्तो पनि आमा कि?
कहाँबाट फेरि पर्दा लिएर आउनुभयो त नि आमाले चाहिँ?
कहाँबाट ल्याउने? त्यही माथिल्लो हर्की आमा मरेर गइ नै, अनि तिनको छोरा बुहारी यहाँ नबस्ने रे, अनि यो लगेर झुन्डाउनु भन्थे।
अनि यो छोरीलाई दिन आएको रे, छोरीलाई। छोरीको घरमा कस्ता कस्ता चिज छ, कस्ता कस्ता बेर थियो हिजो।
किन यत्रो दुःख गरेर ल्याउन पर्थ्यो त आमा? यहाँ छ के तपाईँ यसरी नल्याउनु भनेको?
अस्ति नै आउँदाखेरि ए झ्यालमा झुन्डाउने जात केही नभएर लुगा फेरेको बाहिरबाट यो चियाएर हेर्दो रहेछ, बत्ती बालेपछि बाहिरबाट देखिँदो रहेछ।
के बिजोत गरेर आएकै सम्झिनु तपाईँले?
यो त्यस्तो कुनियत भएको मान्छे छ, त्यही भएर तेरो झ्याल ढोकामा राम्रोसँग झुन्डायो भनेर ल्याइदिएको।
बुहारी खुरुक्क घर हालेर पठाइदिनु, यस्तो बिजोत गरेर आउनु पर्दैन।
अनि आउन पाएको छैन अनि किन पठाइदेऊ पठाइदेऊ भन्नुहुन्छ त नि?
आउँदा यस्तो चाहिँ जरुरी यो बाटोमा टिपेको, बाटोमा फ्यालेको, कसैले दिएको, अनि के हो यो?
बस्नुहुन्छ नि।
धन हो कि सम्पत्ति हो कि ओढ्ने कि ओछ्याउने हो यो?
अब यत्रो बाटो दुःख गरेर ल्याइहाल्नु भएछ, अब यहीँ राखौँला, कोही अब नहुनेलाई दिउँला नि त के भयो त?
यहाँ राख्नु पर्दैन। हामी कस्ता कस्ता नयाँ न्यु न्यु दिँदा त लाँदैन। अहिले मैले यो
जे पाए त्यही नबोल्नु है बा, अहिले थुतुनोमा हान्न नपरोस्।
फ्याल्ने कुरा
सम्दिनीको अगाडि बुहारीको अगाडि जे पाए त्यही नबोल्नु।
के आमाको व्यवस्था गरे कि आमाको सङ्गत गरे कि के हो भाइ?
तपाईँ धेरै नउम्लिनु है, दुध धेरै उम्लेपछि पहिन्छ भन्ने कुरो थाहा छ कि छैन?
अब बुहारी धेरै धेरै उम्रिन लागेको छ, यहाँ धेरै धेरै ठुल्ठुलो कुरा गर्न लागेको छ।
धेरै भक भक नहुनु।
अब यस्तो थिएन।
भर्खरै यस्तो घाममा आउनु भएको छ त बिचरा, पानी पनि खानु भएको छैन, खाना खाएर जानुहुन्छ त अनि किन पठाइदेऊ पठाइदेऊ भन्नुहुन्छ त आउन नपाइकन?
कहिले के न्यु परेर आएको छ, कहिले त्यो बारीको दुई मुठी घाँस डोकोमा ठाडो पारेर आएको छ, कहिले कसको यो कपडा लिएर आएको छ, आएर फेरि ट्याक्क भयो भने लम्प गरी बाटो हत्या गरेर दलान हत्या गरेर देखाएको छ।
तपाईँको त्यही त जाँगर छैन। अनि
यो के हो? त्यही पारा हो।
ल्याउनु आमा यहीँ हालिदिन्छु।
हेर छोरी, सधैँ यस्तो गरेर हुन्न, म पनि तेरो आमा हुँ कि भने हिँड उहाँ र पाल, होइन भनेदेखि यहाँ मलाई पाल कि हिँड उहाँ, अब वर्की पार गर, यस्तो गरेर हुन्न। म पनि त तेरी आमा हुँ, मेरो को छ?
अब के गर्छौ? भाउ पाल्ने कि अब बिहे गरेर घरमा बस्ने? तिमी त दोधारीमा पऱ्यो। अब तिमी माइती गएर आमा पाल्छौ भने म छोरीलाई छोरालाई अर्को बिहे तुरन्त गरिदिइहाल्छु।
ए गरिदिनु क्या बा, गरिदिनु, कति धम्क्याउनुहुन्छ हो?
होइन
को को नआएर भित्रेला जस्तो नगर्नु तपाईँको छोरालाई।
ए एक एक
तपाईँको छोराले पाउँदा मैले चाहिँ पाउँदिनँ।
त्यही त तिम्रो सहमति गरेको छ।
मेरो चाहिँ के कुरामा कमी छ? काम जति पनि गर्न सकिहाल्छु, जसले पनि मन पराउँछ, जसले पनि लाग्छ। धेरै ठुलो ठुलो कुरा गरेर धामास नलाउनु।
ए हामी त जे भयो नि यहाँ इज्जतको छोरा भएर पो त तिमी त्यो लालमहरू हुन्छ भयो भनेर सम्झेछ।
हामी पनि त्यही इज्जतको भएर बसेको हो। यस्तो तपाईँको कुरा सुनेर
ए अरू अरू त लगेको 15 दिनमा त जा त यहाँ बस्नु पर्दैन भनेर झिकेर पठाइन्छ।
तपाईँको घरमा चाहिँ यहाँ 5 दिन पनि टिक्दैनन् कोही पनि आएर।
बा
यस्तो पाराले म बस्दिनँ। अब म आमालाई नै गएर पाल्छु।
हेर हेर
तपाईँलाई जति पाले पनि भएन, अब आमालाई नै पालेर बस्छु, म जान्छु।
सम्झिने गतिविधि सम्झिने घरमा आएको थोत्रो कपडा बारीको त्यो सुक्या घाँस कुहिया घाँस लिएर आउँछ, कहिले के नि उपर आउँछ, कहिले के नि उपर आउँछ।
म मेरो छोरी भट्टा त आउनु पर्यो त, म कहाँ जाने मेरो छोरी भट्टा नआएर?
ए
मेरो को छ?
तपाईँको छोरो नहुँदाखेरि तपाईँलाई देखाम देखाम हुन्छ कि हुँदैन? हो त्यस्तै हो। मेरो आमाको पनि कोही छैन, अरू अरू भनेको कोही नभएपछि त्यस्तो अनुहार हेर्न आउन परेको त। अनि किन यस्तो वचन लाउनुहुन्छ?
होइन, बेला बेलामा भेट्नु पठाइदिएको छ, बेला बेलामा भेट्नु नि आएको छ, हामी खुसी छौँ।
म कहिले गएको छु भेट्नलाई?
तर के भयो भनेदेखि यता सुन्नुहोस् बुहारी मेरो कुरा, त्यो खुत्रु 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 दिने जस्तो आउनु भनेको काम के छ त्यो?
ए अनि तपाईँको छोरो अहिले
के त्यो चराको गुण हो? त्यो चरा गएर फुत्त उडेर जाने, फेरि फुत्त त्यहाँ आउने, फुत्त उठ्दैन गर्ने। यो त मानिसको घर हो, सम्धीको घर हो।
यहाँ सुन्नु भा, तपाईँको छोरो अहिले पो विदेश जानुभएको छ र तपाईँ पुग्न सक्नुहुन्न र यहाँ चुप लागेर बस्नु भएको छ। त्यही पनि तपाईँलाई 24 घन्टा भिडियो कल गरेर ए छोराको अनुहार हेर्न मन लाग्यो भिडियो कल गर्दै बुहारी भन्नुहुन्छ। तपाईँ पनि त यहाँ छोरो हुँदाखेरि यसो एकछिन गोठा गए पनि दौडेर पुग्नुहुन्थ्यो त छोरोको पछि लागेर, छोरो कहाँ गयो भन्दै खोजीनीति गरेर। त्यस्तै हो नि त मेरो आमालाई पनि त मेरो माया लाग्छ, छोरा होस् कि छोरी होस् आफ्नो मनमा माया भएपछि आउनुहुन्छ त। के भयो त अनि?
अनि तिमीलाई पनि छोराले मोबाइल किनिदिएछ, अब मम्मीको पनि मोबाइल होला,
मेरो मम्मीलाई त मैले एउटा मोबाइल पनि किनेर दिन सकेको छैन नि।
अनि त्यही भएर गरे भइगयो नि त नि।
तपाईँले खान खोज्नुहुन्छ, नदिँदा त यहाँ एकछिन भेट्न आउँदा त यस्तो व्यवहार गर्नुहुन्छ, अनि झन् मोबाइलै दियो भने झन् तपाईँ के व्यवहार गर्नुहुन्छ र मैले दिनु त?
अब तिमी के गर्छौ?
अब म जान्छु, अब म आमासँगै जान्छु म त।
हिँड छोरी हिँड, ज्वाइँले मरिन्छ नि।
ए भोलि बिहे गर्छु,
गर्नु
ल ल ल,
भोलि भोलि एक मिनट।
क्या अहिले, भोलि होइन अहिले भर्खरै बिहा गरेर ल्याइदिनु।
ए
ज्वाइँले फोन गर्छन्, ज्वाइँ भई आउँछन्।
अँ अँ
हिँड, यो बुढोको बेहोरा ठिक छैन, ज्वाइँलाई पनि थाहा छ।
यो त मेरो डरले मेरो वचन काट्नु नसकेर लो बाले मारेर बिहे गरिदिएको बुहारी म भयो भनेर गरिदिएछ।
अँ बाले मागेर हो, तपाईँले नै मागेर बिहा गरिदिनु भएको।
यता सुन, मेरो वचन काटेर मेरो छोरो बरु
बौलायो क्या यो बुढो, हिजो भागेर छोरोले ल्याएर म फिर्ता माग्न आएको बिर्सो, बौलायो अब यो बुढो, मागेको रे फेरि, यसको दिमागले
अँ
मेरो वचन काट्न सक्दैन, थाहा छ?
काम गर्दैन।
थाहा छ क्या, थाहा छ, तपाईँलाई भन्दा बढी मलाई थाहा छ।
त्यही वचन काट्न नसकेर त मेरी छोरी भगायो नि 20 वर्षको उमेरमा।
मैले अर्को ल्याउँछु भनेर ल्याएको 15 दिन नै भनिसकेको थियो, हैट हुँदैन यो लाजा मरु भनेर
हिँड छोरी,
थाहा छ क्या मलाई, तपाईँले सिकाउन पर्दैन।
राखेको साथी।
लु अब के के गरेर खानुहुन्छ, त्यो पकाइदिएको भात पस्केर खान नसक्ने मान्छेले अब कसरी पकाएर खानु हुँदो रहेछ? अब बल्ल बुद्धि आउला नि त। म भएर दिनदिनै कोचारेर खाना खान्न भन्दा नि पकाउँदै खुवाएर तपाईँ मातिनु भयो। अब जे जे गर्नुहुन्छ गर्नु, गएँ म त।
आइज छोरी आइज जा।
अब खानु नपाए पनि नपाओस्।
जा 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 जा। हेर्नु सम्झिने, हेर बुहारी के सोचेको के सोचेको। हामी भनेको त छोरो मान्छे हो, छोरो मान्छे त अहिले भोलि ल्याउँछ। ए गए जा हो। ए खुर्किआएर ठुलो मान्छे भएर गरे होला, यता खुर्किने यता खुर्किने। छोरोलाई अहिले फोन गर्नु। उफ भगवान्, पेटमा पनि भोक लागिरहेछ।
छोरो फोन गरेको, फोनमा पनि रिसेर मेरी आमै बुहारीलाई किन निकालिस् भन्दा उसले कहाँ विधि गरेछ। हे भगवान्, अब कसले मलाई खाना दिने, कसले मलाई पकाइदिने, क्या भुरुमा हातै परे। अब बुहारीलाई हुन्जेल सम्झी हुन्जेल बुहारी हुन्जेल ठुल्ठुला कुरा गरेँ। अहिले फोनबाट फोन गरेको मेरी आमै मेरी आमै चौपट चौपट रिसाएर उसले कहाँ गरेछ त, अझ मलाई पो उल्टो झबारेछ है मेरो छोराले। बुहारीले त आमाले लिएर गए, अझ छोरो के भन्छ, त बुहारी निकाल्ने, म आएँ तँलाई त्यही घर निकाल्छु भन्ने चौपट भयो। अब म चाहिँ कहाँ जाउँ त, के गरौँ त? खाना पकाउँ भने नि अब खाना पकाउनु जान्दिनँ।
के गर्ने अब छोरीलाई घरबार बिग्रो, दुनियाँ गाउँलेले छिछिर दूर दूर गर्छन्। अब किन ल्याएको माइत भन्छन्, बुद्धि नभएकी छे, कहीँ केही गरी खान नि सक्दिने, उही घरभित्रै रुमल्ली छे कि गए कता नगई भन्ने नि त्यही बारीमा जाने हो। त्यो बारीमा गएर दुई पैसा आम्दानी हुने केही होइन, यसो पैसा कमाउन गए दुई पैसा कमाए त एहे फलानाकी छोरीले घरै बिग्रियो नि यस्तो कमाइछे, आमालाई सुख दिछे भन्थ्यो होला। के हिँड्छ है यत्रको साँडे फेरि। अब यसले पनि एउटी छोरी पाएर नि मलाई सधैँ पिर, बिसवटी छोरीको भन्दा पनि बढी पिर भयो मलाई। मैले एउटी पाउनु नि बिसवटा पाउनु बराबरको भागीदार भएँ, कुन जुनीको पाप गरेर रहेछु त।
किन भुनभुनाएको हो फेरि त्यस्तरी?
अब ए दुनियाँ गाम्लेले घर गरेर खान सकिन, फलानाकी छोरीले माइतै आएर बसिछे, दुई पैसा कहीँ कमाऊँ भन्ने नहुने। हिजो त्यसकी आमा कति ठुली हुन्थे, ए मेरो छोरीलाई पढाएर यो गर्छु र त्यो गर्छु भन्थे, अहिले केही गर्न सकिनँ, एउटा पोइको घर खान नसकेर माइतै आएर थेप्ची छे भन्छन्।
ए हो र, त्यस्तो भन्ने रहेछन्? बल्ल बुद्धि आयो।
भन्छन् त, किन बुद्धि आउन्न र त अलक्षिणी कुलाङ गर्ने, कहीँ गएर टिकेर गतिलो गरेर खान नसक्ने।
तिमीले गर्दा मेरो घर बिगारिदिएको त हो नि। भइरहेको घर चाहिँ बिगारिदिएर हिँड हिँड भनेर मैले यस्तै भन्छन् जान्न म भन्दाखेरि केही भन्दैनन्, कसैको कुरा सुन्दिनँ भनेर उफारेर ल्याएको होइन? अहिले थाहा भयो?
आइसकेपछि केही गर्लिस्, दुई पैसा कमाउलिस्, राम्रो देश जालिस्, तेरो त लोग्ने भनेकोलाई नि छोड्लिस् भनेर ल्याएको हो। न त्यसलाई छोड्ने न त्यसको हुने, अनि
ए अहिले लोग्ने नछोड्दा त तपाईँले हिजो ल्याएको आज यस्तो गर्नुहुन्छ, अनि झन् लोग्ने नै छोडेपछि त तपाईँले यो घरबाट निकालिदिनु भयो भने म कहाँ जाने हो?
कमाएर खान सक्दिनस्,
कमाएर नि खान्छु नि, खाना त किन नसक्ने हो र?
लोग्ने नै चाहिन्छ।
कमाएर नि खान्छु नि, तपाईँले गरेर खान दिन सक्न परेन? ओह ती गरेर खाँदाखेरि नि त्यस्तो गरेर ल्याउनु भयो। विदेशै गए पनि ए म मर्न आँटे आइज भन्ने होला, फेरि अर्काको देशमा गएर अनि फुत्रुक्क भन्न बित्तिकै आउन पनि पाइन्न, सकिन्न पनि। अब जिन्दगीभरि कमाएको पैसा सकाएर आउन पर्यो कि त।
नकर धेरै, अब तेरै घर फर्केर जा, त केही गरेन टुङ्गो लाग्ने मान्छे रहेन रहेछस्, त तेरै घर जा। अब
अनि हिजो चाहिँ किन उफारेर लिएर आएको त बुरुक्क पारेर?
म त गरी खालिस् आशिष जोस जाँगरका साथ केही काम गर्लिस्, दुई पैसा कमाइदेलिस्, मलाई नि सुख देलिस्, पकाएर मलाई समयमा खाना देलिस् भनेर ल्याएको।
पकाएर त घिचाएकै हो नि।
डङरङ्ग सुतिछे 9 बजीसम्म।
अरे चाहिँदो नचाहिँदो कुरा चाहिँ नगर्नु है आमा। पकाएर त खुवाएकै छु त, 9 बजीसम्म को सुतो? कहिले न 9 बजीसम्म सुते जस्तो कुरा गर्ने। बिहान गएर बन्धाराबाट पानी लिएर आए, दैलो पोतो गरेर यो भुइँ पनि कति दिन भएर रहेछ, कति महिना भएर रहेछ नपोतेको, पोत्दा खाना बनाएर खुवाउँदा अनि गरौँ, अनि अझ नहुने छन्, सुतेर बसो रे।
धन्न झेले रहेछन् मेरा सम्धीले तँलाई। ओहो म त सक्दैन बा, फिर्ता जा त सम्धीलाई मैले गल्ती बोलेछु।
तिमीले त्यसो भन्नु नि पर्दैन आमा, म जा भन्नै पर्दैन, म गइहाल्छु नि, किन नजाने हो र? तिमीले मर्नै आँट्यौ, हत्या नै गर्यौ भनेर हो, यही तिमी अमन परेर भोलिदेखि फेरि दौडेर हिँडिन् भन्न नजाओस् भनेर पनि म आएको, मेरो ससुरोले नि चेत खाउन् भनेर नि म आएको। सबैजनाको म धेर हुन्छु भनेदेखि ए मलाई त बुढाले उहीँबाट भिसा पठाइन्छु भनेछन्, उतै आइज भनिछन्, म त जान्छु। जे जे गर्नुहुन्छ गर्नु तपाईँहरू, सम्झी सम्झिन कसैको अनुहार पनि थुतुनो नि हेर्न पर्दैन बरु।
सबैको नजाति नि हुन पर्दैन, म त बरु उहीँ जाने हो, आनन्द एक सोक एक भोक हुन्छ
कसैको नभएको तेरै लोग्ने रहेछ, न बाउ हेर्न पर्ने न आमा हेर्न पर्ने, जोइ पोइ जोडिएर चाटाचाट गरेर हिँड्न पाएपछि संसार भयो भन्ने।
लाग्छ। अब हेर्दाखेरि पनि नदेखेपछि के गर्ने त? त्यही तपाईँहरूकै थुतुनो हेर्नको लागि म बसेको हो क्या, नत्र भए ज्वाइँले त जमानामा मलाई काठमाडौँ गएर बस भनेका थिए, उहाँबाट भिसा नि पठाइन्छु भनेका थिए।
बस
आमाको थुतुनो हेर्न र उता ससुरोको थुतुनो हेर्नलाई बसेको, अर्काको थुतुनो
हेरिस थुतुनो मात्रै हेरेर के गर्ने, खाना दिन पर्यो। खोइले म पत्कर सर्न जान लाको,
अर्काको मुख हेर्दा हेर्दै आफ्नो के जाति भनेको जस्तो हुने रहेछ। दुनियाँको मुख हेर आफ्नो त।
भात पकाएर राख घर। झिजो मन पर्छु म त, कोहीलाई रुचाउन्न, के भएको कुन्नि।
अनि नरुचाउनेले किन मुन्टेको त दिनदिनै चाहिँ फेरि? तिमीले गर्दाखेरि मेरो घर पनि बिग्रियो। ऊ ससुराले ए तेरो आमा खान नपाएर दिनदिनै यहाँ आउँछ के हो कसो हो भनेर ऊ मलाई भइरहेको घर पनि बिग्रियो। हिन हिन भनेर उफारेर ल्याएर फेक्करमा आएछु, बरु नआउन पर्ने रहेछ। ए जाब दुःख सुख जे जस्तो भए पनि बिहा गरेर गइसकेपछि बरु होस् भनेर बस्नुपर्ने रहेछ। बसेको त हो पनि, त्यही भएर म अहिलेसम्म जति दुःख पाए पनि मैले दुःख पाएँ आमा नभनेरै गरे हो क्या, यस्तै गर्छन् भनेर। अब अहिले मरिहत्ते गरेर हिँड कि हिँड भनेर भने, अब ससुरोले पनि त्यस्तै गरे, लौ न त भनेर 2-4 दिन यसो के गर्ने रहेछन् त भनेर ल्याएको, यस्तै गर्छन् भन्ने कुरो त मलाई थाहा थियो, थाहा नपाएको त होइन। अब के गर्नु, ए जेसुकै गरून्, बरु यसै भन त्यसै भन, गइदिन्छु विदेश, आनन्द हुन्छ दुईजनालाई। अब ससुरोको मुख हेर्दा पनि नहुने, आमाको मुख हेर्दा पनि नहुने, कोहीलाई चित्त बुझाउन नसकिने रहेछ।